नमस्कार, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरूको साथमा हामी उपस्थित भइसकेका छौँ। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। आज थप 1228 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, निषेधाज्ञा फितलो भएको भन्दै उपत्यकाका मेयरहरू असन्तुष्ट। 10 करोडको भेन्टिलेटर खरिदमा भ्रष्टाचारको गन्ध। वामदेवलाई राष्ट्रिय सभामा पठाउने नेकपाको निर्णय। बागलुङमा बाढी पहिरोबाट ज्यान गुमाउने मध्ये 11 जनाको शव भेटियो, 27 जना अझै बेपत्ता। र नेमार सहित पीएसजीका 3 खेलाडीमा कोरोना पुष्टि। अब समाचार विस्तारमा। आज थप देशभर 1228 जना संक्रमित थपिएका छन्। यससँगै देशभर कुल संक्रमितको संख्या 42,877 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बिहिबारको नियमित प्रेस ब्रिफिङमा जानकारी दिए। यसैगरी बिहिबार उपत्यकामा थप 445 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ, जसमा काठमाडौँमा 357, ललितपुरमा 46 र भक्तपुरमा 42 जना रहेका छन्। यस्तै देशभर सक्रिय संक्रमितको संख्या 18,413 छ, जसमा संस्थागत आइसोलेसनमा 10,671 र होम आइसोलेसनमा 7,742 जना रहेका छन्। आज 13,413 जनाको PCR भएको छ। यस्तै बितेको 24 घण्टामा 917 जना डिस्चार्ज भएका छन् भने हालसम्म निको हुनेको कुल संख्या 24,207 पुगेको छ। यस्तै देशभर कोरोनाबाट मृत्यु हुनेको संख्या 257 पुगेको छ। बितेको 24 घण्टामा 6 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। निषेधाज्ञा फितलो भएको भन्दै उपत्यका नगरपालिका फोरमले असन्तुष्ट जनाएको छ। कोरोना संक्रमणको संख्या दिन प्रतिदिन बढिरहेको बेला निषेधाज्ञा फितलो भएको भन्दै यसलाई अविलम्ब सच्याई कडा बनाउन सम्बन्धित निकायसँग फोरमले माग गरेको छ। बिहिबार विज्ञप्ति जारी गर्दै फोरमले आजदेखि थप गरिएको निषेधाज्ञामा दिउँसो 2 बजेदेखि बेलुका 9 बजेसम्म विकास निर्माणका पसल र व्यवसाय सञ्चालन गर्न सकिने बुँदाप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। यस्तो निषेधाज्ञाको खासै अर्थ नहुने भन्दै फोरमले यस आदेशलाई तुरुन्त सच्याई अत्यावश्यक वस्तु र सेवालाई बिहान 9 बजेसम्म खुल्ला गर्नसम्म मात्र कायम राख्न माग गरेको छ। कोरोना भाइरस कोभिड-19 महामारी रोकथाम तथा नियन्त्रणका लागि स्वास्थ्य सामग्री खरिद गर्दा विवादित बनेको सरकारले भेन्टिलेटर लगायतका उपकरण खरिदमा अर्को शङ्कास्पद बोलपत्र तयार गरेको छ। सरकारले खरिद गर्न लागेको भेन्टिलेटर लगायतका 10 करोडको स्वास्थ्य सामग्री सम्बन्धी बोलपत्र तयार पार्दा नेकपा निकटको एउटा कम्पनीलाई मात्र ठेक्का पर्ने गरी स्पेसिफिकेसन बनाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्वास्थ्य सेवा विभाग अन्तर्गतको व्यवस्थापन महाशाखाले 11 भदौमा 10 करोड रुपैयाँ बराबरको लागत अनुमान राखेर 22वटा भेन्टिलेटर लगायतका स्वास्थ्य उपकरण खरिदका लागि बोलपत्र आह्वान गरेको छ। आइसियु र भेन्टिलेटरमा राखेर उपचार गर्नुपर्ने कोरोना संक्रमितहरूको संख्या बढेपछि सरकारले 22वटा भेन्टिलेटर, 50वटा मोनिटर र 20वटा बाइप्याप मेसिन खरिद गर्न लागेको हो। यसका लागि 10 दिनको म्याद दिएर सूचना निकालेकाले एक हप्ता नागिसकेको छ। तर बोलपत्रमा तोकिएको भेन्टिलेटरको स्पेसिफिकेसन फिलिप्स कम्पनीले उत्पादन गरेको भेन्टिलेटरको स्पेसिफिकेसनसँग हुबहु मिलेको छ। भेन्टिलेटरको प्रकार, मोड, डिस्प्लेड प्यासेन्ट पारामिटर्स र अलार्मको प्राविधिक स्पेसिफिकेसन फिलिप्स कम्पनीको भेन्टिलेटरको क्याटलगबाट हुबहु सारिएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रपति सभामा पठाउने निर्णय गरेको छ। नेकपा सचिवालयको बैठक राष्ट्रपति सभाले मनोनित गर्ने खाली एक सिटमा गौतमलाई मनोनित गर्न सिफारिस गर्ने निर्णय गरेको छ। निरन्तरको वर्षासँगै गैराती आएको बाढीले बागलुङमा 11 जनाको मृत्यु भएको छ भने 27 जना बेपत्ता भएका छन्। ढोरपाटन नगरपालिका 9 भुजी खोला आसपासमा रहेका बस्तीमा बाढी पस्दा 75 घर पुरिएका छन्। बेपत्ता भएका 38 जनामध्ये अहिलेसम्म 11को शव फेला परेको हो। पहिरोमा पुरी मृत्यु हुने एकजना बाहेक अन्यको शनाखत हुन सकेको छैन। राति 12 बजेतिर देउराली र सुपुरदुङ क्षेत्रमा खसेको पहिरोबाट त्यहाँका सडक समेत छेदविच्छेद भएको छ। बिहान 7:30 बजे इलाका प्रहरी कार्यालय बुर्तिबाङका प्रहरी निरीक्षक प्रकाश सिंह भण्डारी नेतृत्वको टोली घटनास्थल पुगेपछि स्थानीयसित उद्धार सुरु गरिएको हो। बेपत्ताको नेपाल प्रहरी, नेपाली सेना समेतको सहयोगबाट खोजी भइरहेको प्रमुख जिल्ला अधिकारी सुरेश नेउपानेले जानकारी दिनुभएको छ।
घटनास्थल सदरमुकामबाट 130 किलोमिटर पश्चिम पर्छ। पहिरो खसेको थाहा पाएर पनि रातभर फोन र विद्युत अवरुद्ध भएकाले उद्धार गर्न कठिनाई भएको स्थानीयले जनाएका छन्। र पेरिस सेन्ट जर्मन PSGले आफ्ना 3 खेलाडीमा कोरोना भाइरस संक्रमण भएको पुष्टि गरेको छ। त्यसमध्ये एक खेलाडी ब्राजिलियन स्टार नेमार रहेको बताइएको छ। युरोपेली च्याम्पियन्स लिग उपविजेताले घरेलु लिग 1 सुरु हुन अगाडि आफ्ना खेलाडीहरूको कोरोना परीक्षण गर्दा 3 खेलाडी कोरोना भाइरसबाट संक्रमित भएको पाइएको हो। क्लबका सबै खेलाडी र स्टाफहरूको पनि केही दिनमा नै कोरोना परीक्षण हुने PSGले बिहिबार जनाएको हो। क्लबले संक्रमित खेलाडीको नाम भने भनेको छैन, तर फ्रान्सेली समाचार संस्था AFPले आफ्ना स्रोतलाई उद्धृत गर्दै त्यसमध्ये एक खेलाडी नेमार रहेको जनाएको छ। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचार पुनः एकपटक। आज थप 1228 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, निषेधाज्ञा फितलो भएको भन्दै उपत्यकाका मेयरहरू असन्तुष्ट। 10 करोडको भेन्टिलेटर खरिदमा भ्रष्टाचारको गन्ध। वामदेवलाई राष्ट्रिय सभामा पठाउने नेकपाको निर्णय। बागलुङमा बाढी पहिरोबाट ज्यान गुमाउने मध्ये 11 जनाको शव भेटियो, 27 जना अझै बेपत्ता। र नेमारसहित PSGका 3 खेलाडीमा कोरोना पुष्टि। हवस् त नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। तपाईँ हामीलाई नेपाली न्युज अपडेटको युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकनमा थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचारहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। धन्यवाद।